मण्डलीलाई सहयोग गर्ने तीनवटा तरिकाहरू भन्दै आज म अलिक अगाडि बढ्नु पर्यो, किनभनेदेखि मत्ती 13 अध्यायको 31 र 32 पदमा यसरी लेखेको छ। उहाँले यसो भन्दै तिनीहरूका सामु अर्को उखान राखिदिनु भयो, स्वर्गको राज्य रायोको एउटा दाना जस्तो हो, जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो सब बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो साग पातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ र आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा बस्छन् भनेर मैले मत्ती 13 अध्यायको 31 र 32 मात्रै पढेँ। त यो दुईवटा खण्डहरूमा हामीले के पाउँछौँ भने यहाँ बिउको कुरा छ, अनि त्यसपछि त्यही बिउ चाहिँ पछिबाट गएर रुख भएको कुराहरू चाहिँ छ। परमेश्वरले हामीलाई स्थानीय मण्डलीको रूपमा बिउ रोप्न दिनुहुन्छ, तर त्यही बिउ चाहिँ स्वर्ग राज्यको ठुलो बगैँचामा रुख हुन्छ। अनि स्थानीय मण्डलीका सबै विश्वासीहरूले अनि स्थानीय मण्डलीलाई डोर्याउने हामी अगुवाहरूले परमेश्वरले दिनुभएको नक्सा चाहिँ हाम्रो स्थानीय मण्डलीको निम्ति मात्रै नभएर स्वर्गीय राज्य ल्याउने, एकदमै रुख जस्तो बनाउने बगैँचाको दर्शन परमेश्वरले हामी एक एक पास्टर्सहरूलाई, एक एक बाइबल टिचर्सहरूलाई, एक एक प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, प्रचारकहरूलाई, एल्डर्सहरूलाई, डिकनहरूलाई, आमाहरूलाई, युवाहरूलाई, टिन्सहरूलाई, बाल सङ्गतिका टिचर्सहरूलाई, प्रभुको निम्ति म केही गर्छु नि सानो या ठुलो भन्नेहरूलाई परमेश्वरले बिउदेखि नक्सा बदलाएर रुखसम्मको नक्सा दिन चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई बोन्साई गर्नुहुन्न, तर परमेश्वरले हामीलाई ठुलो विचारको परमेश्वर जस्तै हामीलाई बनाउनुहुन्छ। हामीलाई बिउको बिउमै होइन तर रुखसम्म पुगोस् भन्ने परमेश्वरको चाहना छ। मण्डलीमा मात्रै सीमित रहोस् होइन, परमेश्वरको राज्यमा पनि आँखा गाडोस् भन्ने परमेश्वरको चाहना छ। अनि आफ्नो बोलावट थाहा पाउनेहरूले त काम कुरो थालिहाले, तर चर्चमा जाँदै आउँदै गर्ने कतिजनालाई बोलावट थाहा छैन, तर परमेश्वरले बोलाउनु नै भएको छ। र त्यस्ता प्रियहरूको निम्ति परमेश्वरले भन्नुहुन्छ मण्डलीलाई सहयोग गर्ने तीनवटा तरिकाहरू। त तीनवटा तरिकाहरू मध्येमा परमेश्वरलाई धन्यवाद होस्, हाम्रो अन्तिम लक्ष्य भनेको बगैँचा हो। तर अहिलेलाई चाहिँ बगैँचामा लानुपर्ने रुख हाम्रो अहिले हामीसित केही नभएको हुनाले बिउ नै हाम्रो हातमा परेको छ। त्यो बिउलाई चाहिँ स्थानीय मण्डलीमै रोप्नुपर्ने हुन्छ। त्यसो भए आउँदो दिनमा परमेश्वरले हामीलाई तीनवटा तरिकाहरू, एउटा चाहिँ भावनात्मक सहयोग, अर्को चाहिँ आर्थिक सहयोग र अर्को चाहिँ आत्मिक सहयोग छ। र त्यसो हुँदाखेरि यो आमाहरूले पनि गर्न सक्छ, युवाहरूले पनि गर्न सक्छन्, अनि यो किशोर किशोरीहरूले पनि गर्न नसक्ने कुराहरू होइन। र मण्डलीभित्र भएको एक एक विश्वासीहरूले यो काम गर्न सक्छन्। त भावनात्मक सहयोग चाहिँ कसरी गर्ने त भन्दाखेरि भावना चाहिँ प्राणभित्र भएको एउटा यस्तो भाग हो जो रुवाभन्दा पनि कोमल हुन्छ। त कोमल हृदय भएका मानिसहरू पनि मण्डलीभित्र आएका हुन्छन् अनि हामी सबै कोमल छौँ। र हामीले परमेश्वरको अनुग्रहमा यो काम कुरा गर्न सक्छौँ। त भावनात्मक सहयोग गर्दाखेरि एउटा लाइन मलाई पढ्नु मन पर्यो। मन छ, धन छैन, भेट्नुहोस्। कतिको चाहिँ दिने मन हुन्छ तर आफूसित त्यत्रो आय स्रोतको बाटो हुँदैन, अनि तर तपाईँले दिनै पर्छ भन्ने छैन। तपाईँले त्यस्ता मानिसहरूलाई घरैमा पनि भेट्न सक्नुहुन्छ, उनीहरूलाई बाटैमा पनि भेट्न सक्नुहुन्छ, उनीहरूलाई हस्पिटलमा पनि भेट्न सक्नुहुन्छ। मन छ भने उनीहरूलाई कुनै पनि ठाउँमा बोलाएर या आफै गएर हामी भेट्न सक्छौँ। यो काम पास्टरले मात्रै गर्न सक्ने काम नभएर यो साधारण विश्वासीले पनि भेट्ने काम चाहिँ गर्न सक्छ। पास्टरको मात्रै खुट्टा छैन, अरू विश्वासीहरूको पनि खुट्टा छ। पास्टरको मात्रै मन छैन, अरूको पनि मन छ। र यो भेट्ने काम साधारणभन्दा साधारण विश्वासीले पनि गर्नु सक्छ। तर भेट्दाखेरि एउटा उद्देश्यसित भेट्ने हो। म भेट्दैछु बिरुवालाई, तर म रुख बनाउने दाउमा भेट्दैछु भन्ने कुरा चाहिँ कतिलाई थाहा हुँदैन। र त्यसैले हामी उद्देश्यसित भेट्नेछौँ। र भेट्दाखेरि रमाइलो हुन्छ, किनभनेदेखि त्यो भेटी माग्नेलाई भावनात्मक सहयोगको खाँचो परेको छ। त्यो बेला उनलाई एकदमै मर्मस्पर्शी स्थिति हो यो। मार्मिक स्थितिमा तपाईँले भेट्दै हुनुहुन्छ, उनलाई भेटेको मनपर्छ। तपाईँले भेट्दाखेरि झन्डु बाम चाहिँ उसको ढाड दुखिरहेको बेलामा लगाइदिएको बराबरै हो। अनि तपाईँको भेटघाटले उनको जीवनमा नयाँ ऊर्जा थपिन्छ, नयाँ उत्साह आउँछ, नयाँ प्रेरणा पलाउँछ। तपाईँको भेटघाटले अभिषेक ल्याउँछ, तपाईँको भेटघाटले उनलाई गोरेटो देखाउँछ। तपाईँको भेटघाटले यदि लुतलुत परेको मान्छे हो भने तपाईँको एउटा भेटघाटले उसलाई अब्राहम अब्राहम जस्तो बनाउँछ। तपाईँको भेटघाटले व्यभिचारमा डुबेको दाउद जस्तो हो भने तपाईँको भेटघाटले उसलाई पश्चाताप गरिसकेको नातानलाई भेटिसकेको दाउद जस्तो बनाउँछ। अनि तपाईँको भेटघाटमा तपाईँ अरू कोही नभएर तपाईँ अगमवक्ता नातान जस्तो बनिनुहुन्छ। अगमवक्ता नै बनिनु पर्दैन भेटघाटमा, तर तपाईँको मन चाहिँ। यस कारणले हाम्रो टपिक चाहिँ मण्डलीलाई सहयोग गर्ने तीनवटा तरिकाहरूमध्येमा एउटा तरिका चाहिँ भावनात्मक सहयोग हो। अनि भावनात्मक सहयोगमा चाहिँ मन चाहिन्छ, धन होइन। त्यसै कारणले हाम्रो भनाइ चाहिँ के छ भने मन छ धन छैन, त्यसो भए भेट्नुहोस्। अनि त यसमा दुईवटा कुरा चाहिन्छ, पोइन्ट नम्बर क, पोइन्ट नम्बर ख। मनको लागि चाहिँ फुर्सद चाहिन्छ अनि खमा चाहिँ वास्ता चाहिन्छ। र फुर्सद छ अनि वास्ता पनि छ, दुईटै कुरोको आवश्यकता परेको छ। तर हामी उद्देश्यको साथमा भेट्नेछौँ र उद्देश्यपूर्ण भेटघाटले एउटा ठुलो काम कुरो गर्छ भन्ने हामीलाई लागेको छ। अनि लुका 8:3 पदमा हिजो पनि हामीले हिजोको टपिकमा हेर्दै थियौँ, सुजानाले आफ्नो धनले सेवकाई गर्दथिन् भनेको छ। यो चाहिँ आर्थिक सहयोग हो। र आर्थिक सहयोग चाहिँ जसकोमा छ उसले अर्थद्वारा अर्थात् पैसा रुपियाँद्वारा, सम्पत्तिको बाँडफाँडद्वारा जहाँ आवश्यकता छ त्यो ठाउँमा, घाउ भएकै ठाउँमा मलमपट्टि गर्ने हो, घाउ नभएको ठाउँमा पट्टी बाँध्ने होइन, त्यो फेरि देखावटी हुन्छ। जहाँ खाडल छ त्यहीँ पुर्ने हो, पुरिएको खाडलमाथि अर्को थोक हाल्ने होइन, खाडल पुर्ने काम। यसकारणले सुजानाले आफ्नो धन सम्पत्तिद्वारा आर्थिक सहयोग गरेको कुराहरू छ। यसमा चाहिँ के छ भने एउटा लाइन मलाई भन्नु मन पर्यो, मन पनि छ धन पनि छ, दिनुहोस्। अघिको चाहिँ मन छ धन छैन भेट्नुहोस् थियो भने अहिले चाहिँ मन पनि छ धन पनि छ, दिनुहोस्। किनभने कि मन बिना धन दिने कुरा आएन, धन बिना चाहिँ मन दिन सकिन्छ, तर मन बिना धन चाहिँ दिन सकिँदैन। यसै कारणले यो एकदमै प्लस पाटा छ, मन पनि छ धन पनि छ, हामी दिन सक्छौँ। र सुजानाले दिए। अनि आज पनि कतिवटा मण्डलीहरूमा मन पनि भएका मानिसहरू छन्, धन पनि भएका मानिसहरू छन्, र जताभावी दिने होइन, तर आवश्यकता परेकै व्यक्तिलाई, आवश्यकता परेकै परिवारलाई, आवश्यकता परेकै कार्यक्रमलाई, आवश्यकता परेकै टोलीलाई, टिमलाई, अनि जसले चाहिँ साँच्चै नै परमेश्वरको राज्य ल्याउनको लागि अगाडि बढेका छन् र उनीहरूलाई, किनभने उनीहरू निस्वार्थ ढङ्गले सेवकाई गरिराखेका छन्। अब तेस्रोमा चाहिँ आत्मिक सहयोग छ। फेरि भावनात्मक सहयोग त भयो भयो, आर्थिक सहयोग त भयो भयो, तर जबसम्म आत्मिक सहयोग हुँदैन, मत्ती 28:20 पदमा परमेश्वरले चेला बनाउनु भन्ने कुरा चाहिँ यो चाहिँ आत्मिक सहयोग हो। किनभने एउटा विश्वासीलाई चेला बनाउनु जतिको शक्तिशाली र अत्यन्तै एकदमै चुनौतीपूर्ण कुरो अरू केही होइन। किनभनेदेखि हामी आइतबारे सङ्गति त गर्छौँ, हामी गुड फ्राइडे पनि मनाउँछौँ, क्रिसमस पनि मनाउँछौँ, तर फेरि भोलिको दिनमा अगुवा चाहिँ जन्माइराख्दैनौँ। त्यहाँ मण्डलीले बिउ मात्रै रोपिराखेको छ, रुख बनाउने दाउमा छैन। हरेक बिउलाई रुख बनाउने हो भने विश्वासी बनाउनु भन्दा पनि बढी विश्वासीलाई चाहिँ चेला बनाउनु ठुलो एउटा जिम्मेवारी भएको कारणले आत्मिक सहयोग अत्यन्तै जरुरी छ। अर्थात् एउटा बिरुवालाई रुख बनाउने दाउमा नै हामी सबै अगुवाहरू जानुपर्ने हुनाले यदि तपाईँ एल्डर हुनुहुन्छ, परमेश्वरको दास, शिक्षक र शिक्षिकाहरूबाट सिकेर तपाईँले पनि सिकाउन थाल्नुहोस्। तपाईँ पास्टर हुनुहुन्छ, पास्टरले पनि जतिसुकै व्यस्त भए तापनि परमेश्वरको वचन सिकाउनुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ शिक्षिका हुनुहुन्छ, जीवनको अनुभवहरूबाट सिकाउनुहोस्। तपाईँ प्रचारक र प्रचारिका हुनुहुन्छ, तपाईँले कति आत्माहरू ल्याउनु भयो, कहाँ ल्याउनु भयो, कसरी ल्याउनु भयो र त्यो मिठो अनुभव छ तपाईँसित, कतिवटा खोलाहरू पार गर्नुभयो, कतिवटा डाँडाहरू चढ्नुभयो, अनि कतिवटा बालुवाको बगरहरू हिँड्नुभयो, कति चप्लीको फिता चुडियो, त्यो सबै अनुभवसित तपाईँले भन्न सक्नुहुन्छ। टिभी हेरिरहनेले त भन्नु सक्दैन, मोबाइल खेलाइरहनेले त भन्नु सक्दैन, सब्जी नखाएर पब्जी खेल्नेले त त्यो भन्नु सक्दैन। कमसेकम तपाईँसित त्यस्तो खोला नाला नागेको अनुभवहरू छ नि, हो त्यो पनि सिकाउनुहोस्। अनि तपाईँ अगमवादी नै हुनुहुन्छ, तपाईँ अगमवक्ता हुनुहुन्छ, नातान जस्तो, गाद जस्तो, यहुदा जस्तो, सिलास जस्तो, अगबस जस्तो तपाईँ अगमवक्ता हुनुहुन्छ, अगमवादी नै हुनुहुन्छ। तपाईँ हन्ना जस्तो तपाईँ साँच्चै नै तपाईँ यदि त्यस्तो हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले माथिबाटको गहिरो प्रकाश दिनुभएको छ, प्रकाश दिनुहोस्। अनि त्यही प्रकाश नै शिक्षा बन्छ। बाइबल शिक्षकले दिएको शिक्षा जस्तो नभए तापनि त्यो अगमवाणीय प्रकाश आउँछ, त्यो पनि एक प्रकारको शिक्षा हो जो मण्डलीलाई खाँचो परेको छ। त्यसले चाहिँ बिरुवा मात्रै होइन, अनि मण्डलीलाई रुख बन्ने कुरामा तपाईँको प्रकाशले ठुलो भूमिका खेल्छ। तपाईँ प्रेरित हुनुहुन्छ, त्यसो भए तपाईँले निर्देशन दिनुहोस्। तपाईँ प्रेरित हुनुहुन्छ तर तपाईँसित नुहालाई परमेश्वरले दिनुभएको नक्सा जस्तो नक्सा छ, तपाईँले त्यो दिनुहोस्। किनभनेदेखि तपाईँको आफ्नो जिम्मेवारी मण्डलीमा पनि ठुलो तपाईँको जिम्मेवारी छ। अर्थात् तपाईँको सानो भूमिकाले त्यो सानो बिरुवा मण्डलीलाई परमेश्वरको राज्यमा परिणत गर्छ, अर्थात् रुख हुनमा मद्दत पुर्याउँछ। र मण्डलीलाई सहयोग गर्ने तीनवटा तरिकाहरू हामीले हेऱ्यौँ। मन छ, धन छैन, भेट्नुहोस्। मन पनि छ, धन पनि छ, दिनुहोस्। अनि तपाईँ केही कुरा जान्नुहुन्छ, अनुभव छ, सिकाउनुहोस्।